घर अगाडि पुरा लागिरहेको छ, बोल्न पनि मिलेको छैन क्या। अब त्यस्तो साह्रो साह्रो बोल्नुपर्छ नि त घरमा पनि। अब यहीँ अगाडि कानमा यहाँ बज्छ, यहाँ यहाँ। अनि अब म चाहिँ रेडी भइसकेको छु अहिले। हेलो नमस्ते beautiful peoples, welcome back to my video है। आज तपाईँहरूलाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। म नयाँ जोस र जागरणको साथ आइसकेको छु। म अफिसको लागि रेडी हुन आँटेँ, मतलब रेडी भइसकेँ। अब खानासाना खाएर चलिदिनु पर्ने हुन्छ। बाटोमा के के हुन्छ त देखिहाल्नुहुन्छ तपाईँहरूले है। अनि बाँकी कुरो भनेको अस्तिको भिडियो कस्तो लाग्यो है, कस्तो लाग्यो नि फेरि त्यो भिडियो हेर्दै गर्नु ल। फेरि नयाँ नयाँ भिडियो आउँदैछ, दिमागमा धेरै प्लान छ है। ल अहिले चाहिँ अब बाइकमा भेट्नुपर्छ एकछिन हामी।
अब
आमाहरू हिँडेको।
कहाँ कहाँ जुम्मा हिँड्नु नि?
चोकसम्म जाउँ।
किन म पनि उतै जाने हो, म पनि उतै जाने हो नि।
होइन, आमाहरू लिएर जानुपर्छ, आँखा देख्दैन अनि गाडी चलाउनु
ए हो,
ल नगरपालिका गएँ, उता काम अब एउटा काम चाहिँ बाँकी छ कान्छ ब्रोकर आइडीको।
जानुभयो? अनि अब भोलि अब यो शनि सोमबार गएको भइहाल्थ्यो नि।
आमा तर
ल म लाग्छु नि त, ल सोमबार भेटौँ ल। हर हर महादेव। अघि भिडियो मैले स्टार्टै गर्नु पाइनँ किनभने दाइ ठ्याक्क दाइसँग भेट भयो। दाइ चाहिँ को भन्दा हुन्छ भने मसँग पछाडि बस्ने अघिको दाइ चाहिँ धीरजको दाइ हो क्या। अनि अब हाम्रो त एकदम घनिष्ठ छ नि त होइन, बुझ्दै हुन्छ होला नि त। अनि दाइ हुनुहुन्थ्यो, दाइसँग गफ गरेर मैले भिडियो स्टार्ट गर्नु पाइनँ क्या। त्यही हो कुरो चाहिँ खासमा। अहिले चाहिँ म अफिस जाँदैछु। किन अफिस भन्नुहुन्छ भने पैसा कमाउन।
पैसा ही पैसा होगा।
कपाल आयो मुखमा। अनि टाइमिङ त मेरो ढिलो ढिलो सेट भएको हो, तर बाबा खाना पुऱ्याउनु पर्ने कारणले म अलिक छिटो निस्किँदैछु। मैले बिहान टाइमिङ चाहिँ किन ढिलो बनाएको भन्दाखेरि अलिकति काम हुन्छ, अनि यसो भिडियोहरू पनि बनाउनु पऱ्यो। बरु बिहान चाँडै निस्क्यो भने म केही न केही त बनाएर आइहाल्छु भनेर म चाहिँ टाइम मिलाएको मैले चाहिँ। अरू कुरो त्यस्तै हो है। के पोख्यो क्या हो। हाम्रो भिडियोहरू कस्तो लाग्दैछ तपाईँहरूलाई है? अलिकति भिडियो हाल्न ढिलो भयो हुँदैछ मलाई चाहिँ, किनभने अब अलिकति टाइम साइम मिल्दैन होइन, अफिस जानु परिहाल्छ, पैसा कमाउनु पर्छ, पैसा पनि त निडेड हो नि त है। त्यही भएर चाहिँ गाह्रो भएको हो। ठिकै छ, अब क्रिसमसहरू आउँदैछ है, सोमबारहरू पनि लड्छ आउँदैछ। यो महिना त 5वटा सोमबार रहेछ, मारिन्छ नि फेरि यसपालि त। मेरो बाइक चाहिँ हिजो दाइले लानु भएको थियो क्या, त्यो अफिसबाट एकछिन चन्द्रगढी कहाँ जान्छु भन्नुभयो। दाइको बाइक पनि थियो तर अगाडि राखिसकेको थियो, अनि मेरो लानु भएको थियो। ट्याङ्कीमा के अरे पेट्रोल थिएन नि त, अनि पेट्रोल हालेर ल्याइदिनु भएको छ। धन्यवाद दाजु धेरै धेरै। के गर्छौ? हर हर महादेव, ओम नमः शिवाय। रुगा चाहिँ निको भएको छैन, निको भएको छैन भन्दा नि लगभग चाहिँ निको भइसक्यो, अब अलिकति बाँकी छ है। त्यस्तै छ, चिसो आयो आयो भन्दा पनि चिसो गयो जस्तो लाग्दैछ मलाई। दिउँसो खासै जाडो हुँदैन, के अरे एउटा भेस्टमा पनि हिँड्न सकिन्छ। हाम्रो युट्युब परिवार पनि दिनको दिन बढ्दैछ है, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै सपोर्ट गरिदिनु होला, किनभने बढिरहेछ नि त हाम्रो फ्यामिली एकदम धेरै ठुलो हुँदैछ है, लास्टै ठुलो हुन्छ हेर्दै गर्नु पछि। अब त्यसको लागि चाहिँ अब अलिकति मेहनतहरू पनि गर्नुपर्ने हुन्छ, मैले प्लस तपाईँहरूले पनि है, किनभने आफूले माया गर्ने मान्छेहरूलाई त मान्छेहरूले सपोर्ट गर्छ नि त। अनि त्यही भएर अहिले चाहिँ हामी बिर्तामोड आइपुग्यौँ होइन। गाडी चाहिँ फेरि अगाडि परेपछि दाइ त के हो झ्याप्पा हान्दै त दा तडुम तडुम भनेर। ल म चाहिँ अहिले मुक्ति चोक आइसकेको छु। यो चाहिँ हाम्रो प्यारो मुक्ति चोक भइहाल्यो। यहाँ ट्राफिक दाइले पुरै रुल्स बनाउँदै हुन्छ, मतलब बाटो बनाउँदै हुन्छ, बाटो बनाउँदै हुँदैन, बाटोको सिस्टम बनाउँदै हुन्छ। दिउँसो भिड हुन्छ नि त, अनि त्यही भएर यस्तो लगाएको हो क्या, यसो हुँदा अलिकति उयो हुन्छ। मैले चाहिँ बाबालाई खाना छोडिदिन्छु, अनि हामी त्यसपछि बिस्तारै बिस्तारै अफिसतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ अहिले अफिस आइपुगेँ बाबाको।
हामी अब फेरि एकछिनमा भेट्नुपर्ने हुन्छ है त। म खाना छोडिदिन्छु नि। म चाहिँ सानो कामले हतार हतार यता आइहालेँ। यो कहाँ भन्नुहुन्छ भने धर्मकटारोदेखि अलिक भित्र काम थियो क्या, अनि अलिक हतार भइसकेको थियो। फोन आएर आइहालेँ, हतार भिडियो स्टार्ट गर्ने बिर्सेछु क्या होइन। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ अफिसतिर। यस्तै हो, दिनहरू बित्दैछ, काम गरौँ बस्छु है। अनि यसो बेला बेला भिडियो बनायो, तपाईँहरू पनि मनोरञ्जित भइरहनु भएको छ होला मेरो भिडियोले, होप सो। अलिक राम्रो भिडियो त अलिक बेला बेला मात्रै हाल्न पाइरहेको छु, किनभने अफिसको कामले गर्दाखेरि कहीँ निस्किन मिल्दैन नि त अफिस आवरमा त। कुन गाडी हो यो फेरि? M7। अब चाहिँ म अफिसको नेर नेर आइपुगेँ नि त, अफिसको छेउछेउ आइपुगेँ। अब के हो भनेदेखि चाहिँ अब खाना खाना बेलामा हामी टट्ट भेट्नेछौँ। अरू त्यस्तै हो। रोड एकदम बिजी हुन्छ है, राइड सेफ हेर्नुहुने महानुभावहरूले। म अहिले चाहिँ अफिस छिर्नुपर्ने हुन्छ। अहिले चाहिँ भिडियो म यहीँ राख्दै एकछिनमा फेरि भिडियो अन गर्छु भनेर बाचाको साथ अहिले म भिडियो राखेँ है त। Bye bye guys.
ल अहिले चाहिँ म अफिस आइसकेको छु। अफिस आएपछि हाम्रो फेरि एकदम इनोसेन्ट भाइ छ होइन, इनोसेन्ट एकदम रिसा क्या, केही गर्दा पनि केही भन्नु नि त भाइ, केही भन्नु छ? अब काम यस्तो ऱ्यापिड काम गर्नुमा यति काम छ होइन, होइन पत्याउँदैन।
काम तपाईँ जति काम भन्नुहुन्छ नि त्यति काम गरिदिएको भए नि यहाँदेखि मुनसम्म चाहिँ एउटा बाटो चाहिँ हुन्थ्यो।
भनेपछि म यहीँ बस्न मात्रै आएको रहेछ होइन, ठिकै छ।
होइन, बस्नु मात्रै चाहिँ होइन, तर जति जति काम तपाईँ भन्नुहुन्छ नि त्यति साँच्चीकै गरेको भए नि।
ठिक छ, अब हेरौँ न, यो भाइले पनि यस्तो हेप्दैछ होइन।
आकाश सरको स्टुडेन्ट त हो।
म सब हेप्ने मान्छेहरूलाई सब म मेरो कामले प्रसन्न गर्न चाहन्छु होइन। अहिले चाहिँ म भिडियो राखेँ, हामी फेरि एकछिनमा भेट्नुपर्ने हुन्छ ल।
5 hours later.
म चाहिँ खाना खान निस्केको छु अहिले 12 बज्यो, अनि भोक भोक पनि लाग्यो, अनि चल्दिहालेँ म चाहिँ। आज चिसो घाम त्यस्तो लाग्यो भनेको त ठिकै रहेछ हौ, भित्र चिसै थियो, अहिले ठिकै भइरहेछ। अब म खानासाना खाएर म भाइहरूसँग यसो गफ गर्छु नि, त्यो गफ सुन्नु पऱ्यो नि त। म खाना खाएर भाइहरूको गफ सुनाउँछु नि ल। अब यहाँ चाहिँ घाम टलक्क लागिरहेछ अहिले।
1 minute later.
अब खाना खाएर लाग्यो हामी चाहिँ। हाम्रो प्यारो भाइ महेश भाइ यहाँ छैन, भाइ पनि खाना खाएर लागेको।
होइन, टन्न भयो। आमामा, सुप खाएको, अरू त म त्यस्तो केही खान्न।
भाइ खाना खाइपछि के खाएको तिमीले? सुकाएको। आमा दाइ सानमा आउँदैन दाइ, आज किन छिटो अनि खाना आज किन छिटो?
आज मार्केट निस्किनु अरे कि, मार्केट निस्किनु अरे, अनि आज अलिक छिटै मार्केट इँटाभट्टा धुलाबारी चाराली सेल्सको लागि,
मार्केट चाहिँ किन? किन सेल्सको सेल्स बढाउने?
पेरिवेरको सेल्सको लागि मार्केट निस्किनु, खाना खाएर अब छिटो छिटो गरेर निस्किनु पऱ्यो भाइ।
ल ठिकै छ ल।
ल।
ल दाइ भाइ पख न भाइ, यसो लडाएर बसको अगाडि जाऊ। कता? ल ल के छ के छ?
रमाइलो छ नि होइन,
रमाइलो छैन होइन? काम गर्दा गर्दा के लाग्छ तिमीहरूलाई? गधा जस्तो लाग्दैन हामी बेला बेला?
लाग्छ नि दाइ।
आयो खाना खायो फेरि गयो काम गर्यो, बिहा सुतो उठो,
बिहान 8:30 बजीदेखि बेलुकैसम्म
गधै भयो गधा भयो, मान्छेको जुनी भए पनि गधै भयो होइन त?
भयो भयो।
अब खाना खायो, अब एकछिन भरे भरे भेटौँ ल घर जाने बेला, के गर्नु जिन्दगी रहेछ। ल by.
1 eternity later.
ल अहिले चाहिँ म अफिसबाट निस्किसकेँ। अहिले ल दाइलाई रुममा छोडिदिएँ मैले। अगाडि चाहिँ बाटो बनाउँदै रहेछ क्या, अनि अगाडि जान पाइनँ मैले। बालो सल्लाह छ नि, दाइलाई त्यहीँ बाटोमा छोडिदिएर म चाहिँ त्यहाँबाट फर्किसकेँ। अब चाहिँ डेस्टिनेसन भनेको घर हुन्छ हाम्रो सिधै। मामुलाई दबाई पनि लगिदिनु पर्ने छ, दबाई सकियो अरे, दबाई लिएर आइज है भन्दै हुन्थ्यो। अन्त क्लिनिकमा एकछिन दबाई ल्याउनु पर्ने छ। हामी चाहिँ अहिले भाटभटेनी नै आइसकेको छौँ। कस्तो हाई हाई आएको त। हर हर महादेव।
हजुर आउँदैछु। ए चारपानी ल, मैले चारपानी कटिसकेँ। मामुले दबाई भन्नुहुन्थ्यो, ठ्याक्कै पैसा पनि पुग्छै पुग्दैन, भोलि ल्याइदिन्छु ल भन्नु पऱ्यो नि त। के भन्नुहुन्छ, दिन्छ दिँदैन दबाई? हो सिटी फसेछ क्या यहाँ। निस्क्यो निस्क्यो निस्क्यो। अहिले चाहिँ म लक्ष्मीपुर आइपुगेँ। अब घर गएर आनन्दले सुतिन्छ, रेस्ट गरिन्छ। तर सुरुमा यहाँबाट पहिला दबाई लाउनु पर्ने हुन्छ है। लिन्टर एम चाहिएको थियो। पैसा भोलि ल्याइदिँदा हुन्छ बिहान? पैसा बिहान ल्याइदिँदा हुन्छ? अँ पैसा पुग्दैन होला क्या। 380 रुपियाँ। ल पैसा पनि दिनुभयो, बिहान ल्याइदिनु पर्ने हुन्छ पैसा। दबाई पनि लिइसकेँ मैले। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। पुरानो लागेको रहेछ भयङ्करसँगले। अनि एकदम घरमा पनि तपाईँको लाउड स्पिकरमा बोल्नुपर्छ क्या हामी सबैले, सुनिँदैन नि त। ठ्याक्कै मन्दिरकै छेउमा छ घर। अनि आज बिहिबारे बजार, ठिक छ आज बजार। ल म चाहिँ घर आइपुगेँ। अब हामी एकछिनमा भेट्नुपर्ने हुन्छ है त। के भाइ जिम जाँदैछौ? जिम जाँदैछौ?
बिहान त अहिले गएको छुइनँ, बेलुका तपाईँ चाहिँ
बेलुका जाँदैछौ? छैन नि भाइले गएको यार।
छोडिदिनु भयो।
अब आइतबार जान्छु ल।
जाने चलन त।
अँ तिमी पनि बिहान आउन अनि, तिमी पनि बिहान आउन अनि।
अब आउँछु बिहान।
ल अनि जिम नगएको नि के भन्नु त, यता बिमारी के गर्दा अनि। ल हामी एकछिनमा भेट्नुपर्ने हुन्छ है त।
यो चाहिँ फेरि जोन चामलिङ राई इन के भन्छ जोन चामलिङ राई इन भजन भर्जन क्या यो चाहिँ होइन, यो चाहिँ भजन भर्जन। म चाहिँ घर अघि आइसकेँ, खानासाना खाइसकेर चट्ट अब सुत्नुपर्ने हुन्छ। मस्त गीत बजिरहेको छ, कीर्तन छ होइन, उता पुराण लागिरहेछ। अब अहिलेलाई चाहिँ म गुड बाई भन्दै अथवा अहिलेलाई चाहिँ म हजुरहरूको समक्षबाट बिदा हुँदै भिडियो म इन्ड गर्न चाहन्छु, किनभने अब सुत्नुपर्ने हुन्छ, बिहान छिटो उठ्नुपर्ने हुन्छ। फेरि भोलि फेरि नयाँ जोस र जाँगरको साथ म आउनेछु तपाईँहरूको माझमा। अहिलेलाई चाहिँ good night, take care, have a sweet dream. मच्छर पनि के साह्रो आएको है, अनि त्यही हो अब ल सुत्नुपर्ने हुन्छ। हजुरहरू पनि सुत्नु होला, म पनि सुत्छु। भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। 200को छेउछाउ पुग्न आँटेछौँ हामी, 200 चाहिँ हान्नुपर्ने हुन्छ जसरी पनि होइन। Let's hit the 200। Good night, Har Har Mahadev, bye bye beautiful peoples, love you all.